विगत जस्तै यसपालि पनि यो सिकल सेलको क्याम्प आयोजना गरेको छ र यसपालि कृष्णपुर नगरपालिकाको लक्ष्य 4-5 हजार भन्दा बढी जनसङ्ख्यालाई यो सिकल सेलको चेक जाँच गर्ने लक्ष्य रहेको छ। यो विगतमा पनि कृष्णपुर नगरपालिकाले वार्ड नम्बर 1, 2, 5, 6 केही वडाहरूमा र केही ठाउँहरूमा यसको क्याम्प सञ्चालन गरिसकेको छ। र यो सिकल सेल भनेको यस्तो बिरामी भइदियो कि यो थारू जातिमा मात्रै देखिया छ यहाँ, चाहे त्यो डंगौरा थारू होस् चाहे त्यो राणा थारू होस्, ठुलो सङ्ख्यामा चाहिँ देखिया अवस्था छ। यदि यसका विषयमा काम गरेन भने यो बडा चाहिँ के छ भन्दाखेरि डरलाग्दो अवस्था आउन सक्छ। र कृष्णपुर नगरपालिकामा 37% थारू छन्, राणा थारू डगौरा थारू मिलाएर। र यसमा चाहिँ कृष्णपुर नगरपालिकाले काम गर्न खोजेको अवस्था छ। र कृष्णपुर नगरपालिकाले यही बिरामीलाई लक्षित गरेर निःशुल्क ब्लडको पनि व्यवस्था गरेको छ। धनगढीमा तपाईहरूलाई यो निःशुल्क ब्लड पनि पाइन्छ, यसलाई मात्र होइन कि अन्य बिरामीलाई पनि पाइन्छ, तर मूल रूपमा यो चाहिँ अलि ज्यादा ब्लड चाहिने, रगत चाहिने चाहिँ बिरामी हो, किनभने रगत बन्दैन, रगत नभने माथिबाट हाल्नुपर्छ। कसै कसैलाई त एकै महिनामा 4-5 पोका चाहिन सक्छ, त्यस्तो अवस्था छ। र एउटा पोकाको चाहिँ 1200 जति करिब करिब पैसा पर्छ। त्यसको व्यवहार नहोस् हाम्रा कृष्णपुर नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई भनेर हामीले चाहिँ निःशुल्क रगतको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूलाई कतिलाई जानकारी छ, कतिलाई जानकारी छैन, धेरैलाई त जानकारी छ। यसै वर्ष पनि हाम्रो 250 भन्दा बढीले सेवा लिएका छन्। यही आर्थिक वर्षमा आधा मात्रै भएको छ। यसका विषयमा मैले तपाईँहरूलाई जानकारी गरेँ। र यस्तो बिरामी भइदियो कि अब अहिले पनि म सुन्दैछु यहाँ 20 जना चाहिँ आज यहाँ पोजिटिभ आइसकेको अवस्था छ। थोरै चेक जाँच भएको छ, 300को एराउन्डमा चेक जाँच भएको छ, 20 जना आइसकेका छन्। भने त्यो चाहिँ पोजिटिभ भने यो अलिकति चाहिँ के हो भन्दाखेरि ठिक लक्षण चाहिँ होइन। त्यसकारण यसलाई चाहिँ के गर्नु पर्यो, कसरी नियमन गर्न सकिन्छ, कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, कसरी जनचेतना फैलाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। अब आज चाहिँ जति नेगेटिभ रिपोर्ट आउँछ तपाईँहरूलाई हामी कार्ड दिन्छौँ, यो कार्डलाई एकदम सुरक्षित राख्नुहोला। काल हामीले चाहिँ उहाँ करले रही राजघाट में, वहाँ डंगौरा थारू संख्या ज्यादा रहे, आज यहाँ करते हैं, यहाँ थरुआ ज्यादा है, है कि नहीं? कहा कि पिपरिया की बिचुआ की सब यहीं आए हैं, तब यहाँ थरुआ ज्यादा है। जौन भी हो डंगौरा थारू राणा सबको चेक करेंगे, कोही को मत छुटैयो। र जो पनि तपाईँहरू हुनुहुन्छ सबले चाहिँ चेक गर्नुपर्ने हो। बाहिर कुनै कारणले आज छुटिहाल्यो भने पनि सम्पर्क गरेर अर्को लटमा हाम्रो अभियानमा तिनको पनि चेक गर्नुपर्ने हो। कोही आज चाहिँ गाउँमा पानी लगाउन लाग्या होला, कोही वनमा चाहिँ गाई चराउन गया होला, कोही बजार मेला पात गर्न गया होला, अथवा कुनै पनि कारणले छुटेको पनि सबले हजुरहरूले चाहिँ आफूले पनि गर्ने, आफ्ना घरका 2 वर्षभन्दा माथिका सबलाई लगाउने र अरूलाई पनि खबर गरिदिने। भलमनसा चाकरहरूलाई पनि यसलाई ध्यान दिनुपर्ने भयो। अलिकति यो नगरपालिकाको सूचनै भयो भनेर मानिदिनु पर्ने भयो, हजुरहरूले सबैलाई खबर गर्नुपर्ने भयो। र यो यस्तो चाहिँ कुरा छ कि भविष्यमा आएर हाम्रो उपमेयरले भने जस्तै यो राणा थारूमा त यस्तो अवस्था पनि आउन सक्छ कि डराएर बिहा गर्दाखेरि पनि के हो त, कहाँ छ रिपोर्ट, नेगेटिभ छ कि पोजिटिभ छ भन्ने कुरा पनि आइदिन सक्छ, एउटा सम्भावना कुरा हो भविष्यमा यस्तै बढ्दै गयो भने त। किनभने तिन पोजिटिभ हुनेको बिचमा बिहा भयो भने सन्तान पनि पोजिटिभ जन्मने सम्भावना बढी हुन्छ, निश्चित जस्तो हुन्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ गर्नुपर्ने। जस्तै म अस्ति तपाईँहरूलाई एउटा उदाहरण भनौँ, म अफ्रिकाको सेनेगल भन्ने देश गइरहेको थिएँ, त्यहाँ चाहिँ एउटा येलो फिभर भन्नेको चाहिँ भ्याक्सिन लगाएको कागज हुनुपर्ने रहेछ। अब म यहाँबाट जाँदाखेरि चाहिँ भिसा लगाउँदाखेरि चाहिँ येलो फिभरको के माग्यो त, भ्याक्सिनको चाहिँ सर्टिफिकेट माग्यो। अनि मैले चाहिँ उहाँ हाम्रो स्वास्थ्य विभाग टेकुमा गएर त्यसको चाहिँ येलो फिभरको भ्याक्सिन लगाएपछि मलाई भिसा पाइयो। किनभने हाम्रो यहाँ त येलो फिभरको हिसाब किताब त्यस्तो छैन, तर जो देश त्यहाँ सेनेगलमा गइरहेको थिएँ त्यहाँ अनिवार्य चाहिँ येलो फिभरको चाहिँ भ्याक्सिन लगाउनु पर्ने अवस्था छ। त्यस कारण त्यस्तै अवस्था यो तपाईँले एकचोटि चेक जाँच गर्नुभयो भने फेरि फेरि गर्नु पर्दैन। त्यस कारण त्यसलाई सुरक्षित राख्नुपर्ने भयो।
कुनै पनि काममा काम आइदिन सक्छ, कति बेला पनि इमर्जेन्सी भइदिन सक्छ। अनि त्यो अब चेक जाँच गर्दा त अन्त पनि होला। जस्तै यहाँबाट धनगढी गयो भने एक दिन पुरै लाग्छ, पैसा पनि लाग्छ, दिन मात्र लाग्दैन कि पैसा पनि लाग्छ। त्यस कारणले यो निःशुल्क चाहिँ हाम्रो क्याम्पमा तपाईँहरू सबै सरिक भएर चाहिँ यसलाई चेक जाँच गर्नुहुनेछ। तपाईँहरूले चाहिँ हाम्रो एकदम भनिरहेछौँ, मिडिया मार्फत पनि भनिरहेछौँ, हाम्रो डाक्टर साहबहरूले आएर ओरिएन्टेसन पनि योभन्दा अगाडि गर्नुभएको छ। र यो चाहिँ एकदम हाम्रो चाहिँ यो 37% थारू भएको ठाउँमा यसमा हामीले काम गरेनौँ भने यो राम्रो हुँदैन। अब थारूहरूको त के छ भन्दाखेरि पुस्तान्तरण पनि छिटो छ, पुस्ता छिटो हुन्छ थारूहरूको, किनभने कम उमेरमा विवाह हुन्छ, कम उमेरमा विवाह भएपछि चाहिँ कम उमेरमै चाहिँ बच्चाहरू जन्मिन्छन् र चाहिँ अनि चाहिँ बुवा बाजे छिटो भइन्छ। त्यस कारणले यसलाई पुस्तान्तरण पनि अलिक छिटो हुने हुनाले के हुन्छ भन्दाखेरि यो चाहिँ जति ज्यादा नफैलियोस्, यसको चाहिँ क्योर गरौँ भनेर हामी लागि परेका छौँ। कृष्णपुर नगरपालिकाको यसमा पुरै ध्यान छ। त्यसकारण तपाईँलाई मैले विनम्रपूर्वक अनुरोध के गरेँ भने यो समाजका अगुवाहरू पनि हुनुहुन्छ, तपाईँहरूको पनि यसमा एकदम ज्यादा भूमिका छ। राणा थारूको अनि चाहिँ डङ्गौरा थारूको, यसलाई तपाईँहरूले चाहिँ एकदम राम्रो गरी चाहिँ समाजमा फैलावट गरेर यसका विषयमा हामीले गत वर्षदेखि पनि काम गर्दै आएका छौँ। हामी अझ 2 वर्ष छौँ, अझ पनि यो क्षेत्र स्वास्थ्यको धेरै क्षेत्रमा हामीले काम गर्दैछौँ। यो पनि हाम्रो काम गर्ने मुख्य क्षेत्र हो सिकल सेल। त्यो कुरा मैले तपाईँलाई विनम्रपूर्वक जानकारी गराउँदै अब यसलाई चाहिँ जो पोजिटिभ आउनु भएको छ उहाँहरूसँग फेरि हाम्रो डाक्टर साहबहरूले काउन्सिलिङ गर्नुहुन्छ, के हो कसो हो भनेर। नेगेटिभहरूलाई चाहिँ आजै हामी सबैलाई चाहिँ नेगेटिभको रिपोर्ट दिन्छौँ। त्यसलाई अझ दोहोऱ्याएर भने त्यसलाई सुरक्षित राख्नु होला। कति बेला पनि पोजिटिभ र नेगेटिभ के हो भन्ने कुरा आयो भने यी हामीसँग नेगेटिभ छ भनेर चाहिँ चाहिन्छ, एकदम हामी कार्ड दिन्छौँ, त्यो चाहिँ सुरक्षित रहने गरी कार्ड दिन्छौँ। त्यसलाई तपाईँले आफ्नो नागरिकता राखे जस्तै, लाल पूर्जा राखे जस्तै राख्नु होला। जहाँ जहाँ नागरिकता लाल पूर्जा राखिन्छ त्यही ठाउँमा त्यसलाई पनि ट्याप्प राख्यो भने हराउने सम्भावना कम हुने भयो। त्यस कारण मैले विनम्रपूर्वक तपाईँलाई यति कुरा भन्दै र यसमा सबै सरिक भइदिनु होला, सबैलाई जानकारी गराइदिनु होला। अझ यसपछि अन्य कार्यक्रमहरू पनि सिकल सेल सम्बन्धी हुन्छ, त्यो कार्यक्रममा पनि फेरि छुट्टैलाई अन्य चाहिँ जुन जुन ठाउँमा भएको छैन त्यहाँलाई हामी गर्नेछौँ। 37% जनसङ्ख्या भनेको ठुलो जनसङ्ख्या हो। यदि कृष्णपुरको जनसङ्ख्या 1 लाख छ भने 37,000 थारूको मात्रै छ भन्ने मान्यता हुने भयो। त्यस कारण त्यो जनसङ्ख्यामा हामीले कसरी पुग्ने भनेर हामी चिन्ता गर्दैछौँ। 4-5 हजार कम्तीमा गर्ने कुरा हो, त्योभन्दा बढी हुन सक्छ। हामी गर्दैछौँ, अन्य चाहिँ प्रदेशको सहयोगमा पनि गर्न खोजिरहेछौँ। जहाँबाट हुन्छ जे हुन्छ यसमा हाम्रो ध्यान छ। र यो चाहिँ ठुलो सङ्ख्यामा सकेसम्म चाहिँ हामीले यहाँबाट निक्लिन्जेलसम्म सबै थारूहरूको चाहिँ हामी 2 वर्षभन्दा माथिका थारूहरू जो पनि हुन्छन् तिनको चेक जाँच गरेर जाने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य पुरा होस् भन्ने कुरा पनि तपाईँहरूलाई चाहिँ एकदम चाहिँ तपाईँहरूलाई शुभकामना दिनुपर्ने भयो। हाम्रो त भूमिका केही छैन, हामीले त व्यवस्थापन गर्ने हो। तपाईँहरूले चाहिँ यसमा सरिक भइदिनु होला, यसलाई चाहिँ एकदम चाहिँ टोल टोलमा बस्ती बस्तीमा यसलाई पुर्याइदिनु होला भन्ने आशा र विश्वास व्यक्त गर्दै यो चाहिँ तपाईँहरू यो चाहिँ जो पनि एक टिममा लाग्नु भएको छ सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो संक्षिप्त हस्, धन्यवाद, नमस्कार।